विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
नेपाली काङ्ग्रेस महामन्त्रीले विशेष महाधिवेशन आह्वान गरे पुसको 27, 28। नेपाली काङ्ग्रेसको यो महाधिवेशनलाई संस्थापन पक्ष अथवा शेरबहादुर देउवा पक्षले चाहिँ मानिरहनु भएको छैन। उहाँले 27 गते युवा भेला, 28 गते सभापति भेला भनेर डाकिसक्नु भएको छ। यो महामन्त्रीहरू कस्तो काम गर्दैछन्? यो साँच्चै महाधिवेशन हुँदैछ कि के हुँदैछ?
होइन, तपाईँले हेर्नुभयो भने यसमा तपाईँले महाधिवेशन भने विशेष महाधिवेशन भन्ने बित्तिकै विशेष महाधिवेशनका विभिन्न प्रकारहरू हुन्छन् होइन। नयाँ नेतृत्व चुन्ने एक प्रकारको भयो, अर्को केही विशेष प्रस्तावहरू पारित गर्ने अर्को प्रस्ताव भयो होइन। अब यहाँ के नयाँ नेतृत्व चुन्नको लागि भएकै पार्टी फुट्छ भन्ने शङ्का हुन्थ्यो, तर नेतृत्व गर्नेहरू महामन्त्री दुइटैको भनाइअनुसार एउटा महामन्त्री गगन थापाले के भन्छन्, पार्टी फुट्ने स्थिति अनि बरु म विष पिउन तयार छु तर म पार्टी फुट्न दिन्न भनिसकेँ। त्यही त विश्वास गर्नु पऱ्यो नि, अबहरूले हामीले विश्वास गरिदिनु पऱ्यो नि, मिडियाले पनि विश्वास गरिदिनु पऱ्यो नि।
तर फुट्ने हो कि भन्ने शङ्का गरेछ
अर्को होइन, अर्को फेरि तपाईँले विश्व प्रकाशले पनि भनिसके पार्टी फुटेर सबभन्दा पहिले निक्लेर बाहिर निक्लिने मै हुन्छु भनेपछि, सबभन्दा पहिले बाहिर निक्लिने मै हुन्छु भनिसकेपछि विश्व प्रकाशको यति क्रेज छ काङ्ग्रेसभित्र, उनी बाहिर निक्ले भने त्यो कमिलाको ताती जस्तो मान्छे बाहिर निक्लिदिन्छन् कहाँ होइन, त्यो भित्रबाट बाहिर भनेको हलबाट बाहिर निक्लिन्छ भने हो नि त उसले त हलबाट।
काङ्ग्रेसबाट, महाधिवेशनको हलबाट
यदि त्यहाँनिर चुनाव नयाँ नेतृत्व गर्ने चुनावको कुरा गर्न थाल्यो भने म हलबाट पहिलो बाहिर निक्लिने व्यक्ति म हुन्छु भनेर उसले भनिसकेपछि मैले के देखेको छु, उनको इमेज त्यसभित्र छ। त्यहाँ आएका मान्छेहरूमध्ये धेरै मान्छे उनी निक्लेपछि विश्वप्रकाश निक्ली म पनि निक्लिन्छु भन्दै त्यहाँ हुल गरेर मान्छे निक्लिदिन्छन्, त्यो कार्यक्रममै भाँडिन सक्छ। त्यसो भएपछि के देखिन्छ भनेदेखि दुईवटा कुरा विश्वास गरिदिने हो भने उनीहरूले यो सम्मेलन सङ्कल्प प्रस्ताव पारित गर्नको लागि हो, अर्थात् अलिकति त्यसलाई अलि लोभी पापी हुन् कि भन्ने जस्तो लाग्यो भने गगन थापालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने सङ्कल्प प्रस्ताव पारित गर्नु बेर लाउँदैन त्यहाँनिर हो।
यो विशेष महाधिवेशनले,
काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्री बनाएर भोट माग्न जानुपर्छ फागुन 81 गते भने त्यहाँ निर्णय गर्न सक्छ। यो चाहिँ हुनसक्छ। फेरि उनीहरूको त्यो त राइट्स पनि छ, अधिकार पनि छ। अथवा होइन, अबको सभापति डाक्टर शेखर कोइराला, अबको प्रधानमन्त्री गगन थापा भनेर पनि सङ्कल्प प्रस्ताव पारित गर्न सक्छन्, हो त्यो गर्न सक्छ।
विशेष महाधिवेशनले।
अब त्यसो गर्यो भने तर शेखर कोइरालाले त के भनिसक्यो भनेदेखि तिमीहरू दुईवटा महामन्त्री मात्र बोलाएर त भएन नि त, विशेष महाधिवेशन त्यतिखेर हुन्छ जतिखेर केन्द्रीय कमिटीले पास गरेर बोलाउँछ। अहिले त केन्द्रीय कमिटीले पास गरेर बोलाएको छैन, त्यसैले यो महाधिवेशन होइन, यो भेला हो भन्नुभएको छ। भेलामा हो भने जान तयार हुन्छ उहाँ, महाधिवेशन त होइन नि, त्यो त भेला हो, परिभाषा हुन्छ नि त। तपाईँ पनि त अब तपाईँले यसो कानुन हेर्नुभयो भने केन्द्रीय कमिटीले गरेर बोलाएको हो भने विशेष महाधिवेशन हुन्छ, तर एउटा ग्रुपले केन्द्रीय कमिटीको स्वीकृति नपाइकन बोलाएको त भेला त गर्न सक्यो त भने त्यो भेला हुन्छ। भेला त अस्ति पनि दुईपल्ट गरिसक्यो त हौ, त्यो आउनुहोस् भनेर बोलाए, त्यहाँ साइन गरेँ। मैले तपाईँलाई के भने त्यो साइनिङ सार्वजनिक गरिदेऊ न भने नि त मैले, कतिजना आएछ भनेर 40% त पुगेको छैन, हेर्नु 40% पुगेको छैन, 40% पुगेको भयो नि त्यतिखेर तिनीहरूले त्यसलाई महाधिवेशन घोषणा गरियो भने पार्टी फुटाइसक्थ्यो। तर त्यो मान्छेलाई बोलाए, फेरि फर्काइदिए, अहिले फेरि बोलाइरहेछन्। बोलाउनु राम्रै हो, एउटा काङ्ग्रेसभित्र एउटा सञ्चार पनि हुन्छ, बहस सुरु भएछ काङ्ग्रेस, जिल्ला जिल्लाबाट मलाई फोन आउँछ हेर्नुहोस्, आउने र नआउने बिचमा त्यहाँनिर छ होइन। त्यो भइसकेपछि के देखिन्छ भने काङ्ग्रेसभित्र रक्त सञ्चार त भयो नि त, कम्तीमा माहौल त तयार भयो नि त, सुसुप्त भएर बसेको रगतहरू।
त्यसो भए महाधिवेशन गर्नलाई जसरी यो गगन महामन्त्रीद्वयले जुन पहल गरिरहेछन् विशेष महाधिवेशन, अहिले अब नियमित महाधिवेशन स्थगित भएपछि विशेष महाधिवेशन गर्न जुन पहल गरिरहेछन् उनीहरूले काङ्ग्रेसको सुदृढीकरणको लागि यहाँले नेतृत्व परिवर्तनको लागि मात्रै होइन, यो नेतृत्व परिवर्तन गर्ने मात्रै कुरा नि होइन, हामीले एउटा नियमित रूपमा एउटा जग बसाल्नु छ र पार्टीभित्र शुद्धिकरण गर्नु छ भनेर यो अभियान सुरु गरिराख्दा उनीहरूको यो अभियान कस्तो हो, यसले कतिको सार्थकता पाउला?
एउटा कुरो हो, पार्टीभित्र शुद्धिकरण कुरा गर्नु छ नि, त्यहाँ जो आउँछन् नि तिनीमध्ये कोही त्यहाँ मेयर, उपमेयर, वडा अध्यक्षहरू भएको पनि छन् त्यहाँनिर, तिनीहरूले त्यहाँ गाउँमा कस्तो नाउँ कमाएको छन् हेर्नु न पहिले गएर। अनि शुद्धिकरण हुन्छ पार्टीभित्र। शुद्धिकरण भने के हो, कार्यवाहक अध्यक्ष दिइसके शेरबहादुर देउवाले होइन, तपाईँले अघि पनि भन्नुभयो शेरबहादुर देउवाले यसो गर्दैछन्, शेरबहादुर देउवाले कहाँ साइन गरेर गरेछन्? कार्यवाहक अध्यक्ष
तर शेरबहादुर देउवाको इसारा बिना त केही भएन भन्ने पनि आशंका छ नि डाक्टर साहब।
अनि त्यो त शेरबहादुर देउवाको कमजोरी होइन नि त, त्यो त आफ्नो इसारा अनुसार चलाउन सक्ने हैसियत बनाउनु पऱ्यो नि। महामन्त्रीले पनि बनाएको छैन अनिखेर।
होइन, महामन्त्रीले जुन विशेष महाधिवेशन आह्वान गरेको छ यसलाई सिङ्गो
महामन्त्रीले आह्वान गरेकै होइन, आह्वान गरेको छ अर्को टिमले, त्यसमा आइदिनु भनेर सहयोग मात्रै गरेको छ है। फेरि महामन्त्रीले आह्वान गरे भन्न पाइँदैन यसमा। फेरि
मतलब विशेष महाधिवेशन टिमले, आयोजकले।
आयोजक हो, आयोजकले आह्वान गरेको हो, त्यसमा साथ यिनीहरूले दिएको मात्रै हो, उसैले आयोजना गरेको चाहिँ भन्नु मिल्दैन। फेरि दुईवटा महामन्त्रीले आयोजना गरेको कागजी प्रुफ छैन हामीसँग। दुईवटा महामन्त्रीले त त्यो विशेष महाधिवेशन त्यो आयोजक समितिहरू छ नि जुन, त्यो समितिले पत्रकार सम्मेलन गरेको ठाउँमा गए, यिनीहरू गएको छैन नि त। त्यो समितिले आयोजना गरेकोमा यिनीहरू पनि त्यस तिमीहरूसँग म पनि साथमा छु भनेको। त्यो त विभिन्न जिल्लाको जिल्ला अध्यक्षहरूले पनि तिमीहरूसँग साथमा छु भनेर विज्ञप्ति निकालिरहेको छ नि त, हामी आउँछौँ भनेर। 5वटा प्रदेश सभापतिहरूले चाहिँ हामी आउँदैनौँ नजानु भनेर पनि निकालिदिए। त्यो त कम्पिटिसन काङ्ग्रेस पार्टीभित्र एउटा कुरो भनिदिउँ, बीपी कोइराला र मातृका कोइराला दाजुभाइ हो नि त, एउटै बाबुको दुईवटा छोरा, दुईवटाको बिचमा पार्टी फुटाए। झन् यो गगन थापा कहाँ, शेरबहादुर देउवा कहाँ, 13 दिन पनि पर्दैन नि यिनीहरू, पर्छन् र
अनि त्यसो भए काङ्ग्रेसको सम्पूर्ण नेता, कार्यकर्ता, पदाधिकारीहरूले सबले यो महाधिवेशन सफल बनाउन साथ दिनुपर्ने होइन?
होइन। भेला चाहिँ भेला हो भने के अरे साथ दिन्छन्, शेखर कोइराला पनि जबै दिन्छन्। त्यसलाई महाधिवेशन भन्ने बित्तिकै महाधिवेशन त अनि तल्ले पाए त्यसलाई गर्दै हुन्छ। तपाईँले राजा नेपालको
महामन्त्रीले विशेष महाधिवेशन गराउन त अधिकार छ नि।
केमा छ त, खै कहाँ देखाउनु त कानुन कुन धारामा छ?
उनीहरूले त्यही देखाइरहेछन्, गगन थापाले त्यही भनिरहेछन्।
त्यो भनेको हुन्छ, हामी पनि पढ्छौँ, त्यसले मात्रै पढाएको विधान हामीले पढाएको छैन। कस्तो कुरा हुन्छ? केन्द्रीय कमिटीले अराएको भएपछि उसले गर्ने हो, फेरि केन्द्रीय कमिटीबाट पास गरेर फेरि गर्ने उसैले हो, फेरि त्यो चाहिँ हो। फेरि कुनै पनि काम केन्द्रीय कमिटीबाट पास गराएर गर्ने चाहिँ फेरि त्यसलाई कार्यान्वयन गर्ने काम चाहिँ फेरि महामन्त्रीकै हो, फेरि त्यहाँ छ प्रष्ट छ व्यवस्था। तर त्यो चाहिँ केन्द्रीय कमिटीले पारित भएपछि मात्रै उसले गर्ने हो क्या, पारितै नगइकन घरमा बसेर गरेर कहीँ हुन्छ त्यो त मिल्दैन क्या त्यसलाई। उसले तपाईँले परिभाषा गर्नु भनेको ती वकिलहरू जसले त्यो परिभाषा गरेका छन् ती वकिलहरूले उसलाई कसरी फाइदा हुन्छ त्यसरी बोलिदिनु त हो नि। त्यो वकिलहरूले बोलेको त गगनलाई कसरी फाइदा हुन्छ त्यसरी बोलेको हो। त्यसो भए शेखर कोइरालाले गलत भनेको, त्यसो भए शेखर कोइरालाले के भन्दैछन्? केन्द्रीय कमिटी पास भयो भने त्यो विशेष महाधिवेशन हुन्छ, केन्द्रीय कमिटी पास नभइकन दुईवटा महामन्त्री मात्रै बोलाएको हो भने त्यो भेला मात्रै हुन्छ भन्नु भएन।
त्यसो भए किन केन्द्रीय कमिटीले महाधिवेशन गर्नलाई पास गर्न सक्दैन? किन उनीहरू महाधिवेशन गर्न तयार छैनन्, तत्पर छैनन्?
होइन, तपाईँले कसरी त्यो फेरि भन्नै सक्नुहुन्न। त्यसको एउटै कारण छ, गगन थापाले समयमा सक्रिय सदस्य क्रियाशील सदस्यको अपडेट नगरिदिएकोले भन्ने उनीहरूले आरोप लगाइरहेछ नि त। गगन थापाले तपाईँले हेर्नुभयो भने यही पुसमा महाधिवेशन गर्ने भनेर केन्द्रीय कमिटी निर्णय गरेको होइन र, गरेको थियो त एक महिना अगाडि नै यही पुसमा गर्ने भन्ने निर्णय गरेर एक हप्ताभित्र 10 दिनभित्रको त्यहाँ मिलाएर सक्रिय क्रियाशील सदस्यको छिनोफानो गर्ने भनेको थिए। तर क्रियाशील सदस्यमा नम्बर बिनाको पठाए भनेर शेखर कोइरालाले विधा नम्बर अनुसार पठाउँदा ढिलो भयो, एक हप्ता ढिलो।
त्यो त डिजिटल्ली गरेछ, त्यो नम्बरको त जे पनि नम्बर गइहाल्छ नि, त्यो नभए नि केही फरक पर्दैन। आजको जुगमा फेरि पहिलेको जस्तो कागजको हुन्छ, अहिले डिजिटल्ली अपडेट भएको छ नि। तर कतिपय जिल्लामा चाहिँ त्यहाँका जिल्ला सभापतिहरूले किन पठाउन सकेनन्, उनीहरूलाई कारवाही गर्ने मेरो अधिकार छैन कि मलाई कारवाही गर्ने अधिकार दिनु पर्यो भन्दैछन्।
तर्क उसको त्यो सुन्नु न, त्यो एउटा सुन्नु, त्यो एउटै होइन, त्यो एउटा तपाईँले अहिले आएर बोलेर हुँदैन त्यो कुरा चाहिँ। उनले के अरे नम्बरवाला पठाएनन् हो, नपठाए शेखर कोइरालाले के भने नम्बरवाला पठाउनुपर्छ, नम्बर नभएको नभर्नुहोस् भनेर उसले विज्ञप्ति निकाले है। त्यतिखेर त्यही दिन जब शेखर कोइरालाले विज्ञप्ति निकाले, खुर्र शेखर कोइरालाले देउडेर गएर कुदेर गएर गगन थापाले यो डिजिटल गर्न खोज्छ, त्यही भएर नम्बर नपठाएको हजुर, यसले केही समस्या पर्दैन, उसलाई सम्झाउनु पऱ्यो नि त। सम्झाउनु गयो त यहाँ तपाईँको फेसबुकमा कसलाई भने होइन, कसलाई भने खै त होइन।
होइन, मैले पार्टीभित्र त यो बारम्बार भनिसकेँ, 5 चोटि भनिसकेँ, तर पनि त्यही कुरा मलाई घोचिरहेछन् भनेर उनी एकदम आक्रोशित पनि भइरहेछन् कि एक किसिमले।
उसले सुन्नुहोस्, एउटा कुरा थाहा छ, फेसबुकमा लाइभ गर्छन् केन्द्रीय कमिटी बैठक, उनले 5 पटक कहाँ भने सुन्नुभएको छ कहिले? के काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठकमा त्यो जतिखेर तपाईँले नम्बर बिनाको गयो भनेर विरोध हुँदाखेरिको बसेको कार्य उसमा उनले बोलेको कुरा आउट छ फेसबुकमा। ऊ त जे पनि फेसबुकमा हाल्ने खालको मान्छे हो नि त। उसले त अहिले आएर भन्छन्, फुटाउने बेलामा आएर मैले यसो भने यो यसो गरेको हो भनेर ती मान्छेले नलेज नभएको मान्छे भन्छन् उसले त्यो नम्बर चाहिने मान्छेलाई। तर उसले जुन दिन नम्बर भएको पठायो भने शेखर कोइरालाले शेरबहादुर देउवालाई त्यही दिन एउटा विज्ञप्ति निकालेर नम्बर नभएको यो कारणले पठाएको भन्ने विज्ञप्ति निकाले तपाईँसँग प्रमाण छ? त्यो दिन उसले बोलेको प्रमाण छ कहीँ फेसबुकमा गएर? अहिले त बोल्छ नि त एकदम संविधानमा यो चेन्ज गर्नुपर्छ, ऊ चेन्ज बोलिरहेको देख्छु त। तर त्यो नम्बर नभएको यो कारणले मैले नपठाएको भनेर कति दिन पछाडि बोल्यो भन्दाखेरि 7 दिन पछाडि गएर त्यो कुरा जब उठ्यो जब नम्बर छापेर पठाइसक्यो अनि बल्ल बोले। उनले त के महामन्त्री हो नि, संयोजक हो नि त क्रियाशील सदस्य होइन। यो कारणले मैले नम्बर नभएको पठाएर कन्भिन्स गर्न सक्नु पर्थ्यो नि त, तर गरेनन्। नगरेपछि के भने के भएको त त्यो भन्दाखेरि ऊ भेट्न जान नचाहेको, सामन्तीपना देखाएको, जसलाई चित्त बुझेन यसो गर्नुपर्छ, मैले यो कारणले यो गरेको प्रष्टै हुनु पऱ्यो नि त, मान्छेलाई बताउनु, मान्छेलाई कन्भिन्स गर्नु पऱ्यो क्या। महामन्त्री भन्ने लिडर हो नि त, अनि केन्द्रीय कमिटीको मान्छेहरूलाई कन्भिन्स गर्न सक्ने, नम्बर नभएको र नम्बर भएको भन्ने कुरा कन्भिन्स गर्न नसक्ने मान्छे महामन्त्री भएर हुन्छ भन्नु? तपाईँ आफै भन्नु न त। उहाँले त्यहाँ हामीलाई कन्भिन्स त हामी त थियौँ कन्भिन्स, ल ठिकै छ तपाईँले डिजिटल गरेको त्यही भएर वान नम्बर हालिदिन्छ नि, तर डिजिटल गरेको तपाईँलाई के छ, अमेरिकाको डोनाल्ड ट्रम्पको पहिलो राष्ट्रपति हुँदाखेरि ह्याक भएर जिताइदियो भनेर कत्रो बवाल भएर न्युज हालेको नि त, तपाईँहरू पनि न्युज हाल्नु भयो त्यतिखेर। त्यसरी के हुन्छ डिजिटल योभन्दा अगाडिको महाधिवेशन त त्यो पानी ट्याङ्कीको ठुलो ढोक्सो ल्याएर राखेर गरेर डिजिटलमा गयो होइन। अस्ति डिजिटलमा जानु भने एमाले कति हरिबिजोग भयो, एउटा भोट हाल्ने 4-4 घन्टा 5-5 घन्टा लगायो भन्दै थियो होइन। छ नि तपाईँले डिजिटलमा तपाईँलाई पो जानकारी छ, तपाईँ डिजिटलमा जानुहुन्छ गगनजी, किर्तिपुरमा गएर ल्यापटप राखेर पैसा कमाउनुहोस् भन्नु छ। तर पुरानो संस्कार बोकेका, पुरानो प्रवृत्तिबाट अगाडि गएका मान्छेहरूले उनीहरूले त नम्बर भएकोलाई विश्वास गर्छ नि त। हेर्नुहोस् है, नम्बर भएकोलाई विश्वास गर्छ नि त। यो त यो ठुलो विश्वास हो। तपाईँले आफ्नो भिजनलाई आफ्नो पार्टीभित्र विश्वास दिलाउन नसक्नुभयो भनेदेखि म विजय मिश्र कमजोरी होइन त, तपाईँ कमजोरी हो। विश्वास दिलाउनु पऱ्यो नि त, विश्वास दिलाउनु भएन। त्यसले गर्दाखेरि त्यो सुन्नु। तर एउटा कुरा चाहिँ के भने काङ्ग्रेसले पनि महाधिवेशन वैशाखमा सार्नु गलत गरेको, जस्तो 10 दिन ढिलो भयो होला सक्रिय सदस्य, क्रियाशील सदस्यलाई, गगनकै कारणले होस् अथवा गगनले को सोच र तपाईँको सोच मिलेन त्यही भएर ढिलो भयो, यति त हो। 10 दिन ढिलो भयो, 10 दिन ढिलो भयो भने 10 दिन पछाडि गरे त भइहाल्छ नि। जस्तै पुसमा 27 गते गर्ने भनेको थियो अरे भनेदेखि अब माघको 10 गते मैले पहिलो हप्ता गरेर भइहाल्थ्यो होइन।
माघको पहिला।
मैले भनेको पनि थिएँ माघको पहिलो हप्ता गर्दा पनि फेरि सबै सकिन्छ, तर माघको पहिलो हप्ता गर्न गगन तयार छैनन् कहिले पनि। लु माघको त गगनले के भन्नु पर्थ्यो भनेदेखि अथवा विश्वप्रकाशजीले के भन्नु पर्थ्यो भनेदेखि ल नि त ल ठिकै छ, तपाईँहरूको हाम्रो समझदारीको कारणले गर्दा ढिलो भयो, 10 दिन त ढिलो भयो, 10 दिन ढिलो भयो, 10 दिन पछाडि सारौँ न। विश्वप्रकाशले राम्रो एउटा ल्याएको थियो प्रस्ताव, के भनेको थियो भने जिल्ला कमिटीको र जिल्ला समितिको र प्रदेशको चाहिँ चुनाव अहिले नगरौँ, खालि महाधिवेशन प्रतिनिधिसम्म क्षेत्रको गरौँ होइन। त्यो क्षेत्रको गर्ने बित्तिकै के हुन्छ त हेर्नुहोस् है, क्षेत्रकोले के हुन्छ तपाईँलाई हेर्नुभयो भने क्षेत्रको अधिवेशन गर्ने महासमिति भइहाल्यो अनि त्यो छिटो ल्याउन सकिन्छ भन्ने कुरा त भयो नि त। त्यो गरिदिएको भए हुन्थ्यो होइन, तर यहाँ के देखियो त्यो पनि उसले गरेन भने त्यो त्यति मात्रै गर्ने भने त्यसलाई माघको पहिलो हप्ता लैजाऊ भनेर एकपल्ट पनि भनेनन्, पुसैमा गर्नुपर्छ कसरी सक्छ, सक्छ भने त्यसले, किन 10 दिन त ग्याप भइसकेको छ। त्यो ल 10 दिन ग्याप भयो, त्यो 10 दिनलाई बढाएर माघमा लैजाउँ भनेर भनेको भए माघमा पनि अधिवेशन गर्न सकिँदैन। शेरबहादुर देउवालले पुसमा गर्छु भनेकै हो पहिले त, नमिल्ने भएपछि अब यिनीहरू मान्दैनन्। यिनीहरूलाई खालि के भने हाम्रो विशेष महाधिवेशनको म्यादलाई गुजार्न यिनीहरू षड्यन्त्र गर्दैछ लाग्यो उनीहरूलाई। फेरि अब त्यो षड्यन्त्र पनि हुनसक्छ, फेरि म त त्यहाँ छैन। त्यो षड्यन्त्र भन्ने कति सूचना पाएर यिनीहरूले जसरी गर्न खोजेको भने भिन्नै कुरा हो, तर मलाई लाग्दैन षड्यन्त्र चाहिँ
त्यसो यो प्राविधिक कुरामा कमी कमजोरी भयो होलान्, तर सैद्धान्तिक रूपमा गगन थापाहरूले, महामन्त्रीहरूले अथवा विशेष महाधिवेशन गर्नुपर्छ भन्ने जुन पार्टीभित्र आवाज उठिरहेछन् त्यो कतिको सैद्धान्तिक बहसको विषय हो?
हो। त्यो सैद्धान्त एकदम त्यो एकदम जायज कुरा उनीहरूले उठाएको जायज हो, तर त्यसमा के गर्नु पर्थ्यो भनेदेखि त्यो एकजना तपाईँले हेर्नुभयो भने सर्लाहीकै छ एकजना बाउ मरिसकेको छ, छोराले मेरो बाउ मरिसक्यो कसले साइन गरिदियो भनेर लेखेर पठाएको छ। त्यो त अब मान्छेलाई चाहिँ सबैलाई साइन गराएको होइन रहेछ नि त, त्यसो भए त आफैले गरेर पठाइदिएको रहेछ नि त। त्यो एउटा इक्जाम्पल भयो नि, नजिर भयो नि त। एउटा मिस्टेक हुने बित्तिकै त अब रुजु गर्नु परेन सबै। यिनीहरूले त के गर्नु पर्थ्यो भने नि पहिलो बैठकमै सँगसँगै लानु पर्थ्यो क्या, महाधिवेशनको ऊ पनि रुजु पनि गराउँ भनेर जानु पर्थ्यो क्या। गगन थापाहरूले रुजु गर्नै दिएनन् फेरि। त्यो 54% आएको छ नि, त्यसमध्ये मैले गरेको सूचना पाएको अनुसार त्यसमध्ये 24% त शेखर कोइरालाको मान्छे छन्। 54 24 हजार कति हुन्छ?
54बाट 24 हजार भने त्यस्तै 30-35को हाराहारीको बिचमा।
30। त्यही 54बाट 34 हजार भने 30 त हो नि, 30 भयो होइन। 24 हजार भने 30 त भयो ठ्याक्क। अनि 30% हुने बित्तिकै फेरि यहाँनिर विशेष महाधिवेशन कोरम पुग्दैन, शेखर कोइराला नजाने भने होइन। त्यसो भए त्यो त भेला मात्रै भयो।
40% पुऱ्याएर गऱ्यो भने लिगली भयो भने कानुनी प्रक्रियामा पुग्यो भने फेरि यिनीहरू जित हुन्छ फेरि, किन कानुनले त 40% पुऱ्याउनु पऱ्यो। 40% पुगेर हस्ताक्षरसहित गयो भने निर्वाचन आयोगले पनि विशेष महाधिवेशन मान्नुपर्छ, उनीहरूले हालेका छन्, अदालतले पछिबाट यो हुनसक्छ। तर मैले के देखेको छु भने किन पार्टी फुटाउने त भनेर उनीहरूले आफै भन्न छ भने चिन्ता गर्नुपर्ने छैन। गगन थापाहरूले पार्टी फुटाउने कुरा त गरेको छैन, अथवा विश्वप्रकाशले पार्टी फुटाउने कुरा त गरेको छैनन् भनेदेखि गरौँ न, कति गर्छन्, कति पावर छ, कति मान्छे ल्याउँछन्, हेरौँ हेरौँ, हामी त खालि हेरेर दर्शक हो। तर 40% नपुगेसम्म त्यो भेला मात्रै हुन्छ भन्ने कुरा जबसम्म त्यो सिग्नेचर गरेको त्यो भेरिफाई उनीहरूले सार्वजनिक गर्दैनन् त्यहाँनिर। अहिलेसम्म मैले भन्दैछु, अस्ति नै दुईपल्ट भेला बोलाइसकेको छ विशेष महाधिवेशनवालाहरूलाई, तर त्यो मैले त्यो सार्वजनिक गरेन, कति पर्सेन्ट हेरौँ गर्नु भनेको त्यो गर्दै गरेनन्। हेर्नुहोस् है, त्यहाँनिर 30% बढी पुगेको छैन। त्यसैले अहिले मान्छे हल्ला मिडियामा जे पनि लेखिदिन्छ नि, कति 30 54बाट बढेर 64 पुग्यो पनि भन्दैन नि, अब त्यो भनेर हुन्छ। तर यहाँ के छ भने जबसम्म त्यो भेलामा 40% पुग्दैन त्यो भेला नै स्थगित हुन्छ। विशेष महाधिवेशनमा उद्घाटन सत्र होला, विशेष महाधिवेशन उद्घाटन सत्र हुन्छ कानुन अनुसार त गएकै म तपाईँलाई फेरि म रिसाएर भएर कानुन तपाईँलाई बताइरहेको छु। विशेष महाधिवेशनमा भेला भएका मानिसहरू पहिले उद्घाटन सत्रमा त काउन्टिङ हुँदैन, जो पनि बस्छ। तर जब बन्द सत्र सुरु हुन्छ नि, बन्द सत्रमा पहिले हाजिर गराइछ, त्यो हाजिरमा टोटलको 40% पुगेन भने कोरम नपुगेको भनेर स्थगित गर्नुपर्छ अथवा त्यसलाई भेलाको रूपमा रूपान्तरण गर्नुपर्छ। फेरि विशेष महाधिवेशन भनेर बोलाइएको थियो, कोरम 40% पुगेन, जसले गर्दाखेरि अब यसलाई हामीले भेलाको रूपमा रूपान्तरण गरेर जानकारी गराएर मात्रै बन्द सत्र सुरु गर्नुपर्छ। हेर्नुहोस् अब यो कति फरक भयो त कुरा। अहिलेसम्म त भयो त, ग्यारेन्टी छ त, 40% आउँछ भने ग्यारेन्टी छ त? छैन नि। तपाईँसँग छ भने भन्नुहोस्। अब त्यहाँ पनि खड्को छ है फेरि, होइन? अब त्यसो भएपछि तर 40% पुऱ्यायो भने है फेरि 40% पुऱ्याएर कागजी प्रक्रियामा गएर अदालती प्रक्रिया अथवा निर्वाचन आयोगको प्रक्रियामा गयो भने त्यो विशेष महाधिवेशनले सदर पनि हुन पाउँछ फेरि।
त्यसो भए यो विशेष महाधिवेशन मतलब महाधिवेशन गर्ने कुरा भइराख्दाखेरि गगन थापाले सभापतिमा म लड्छु भनिराख्दाखेरि हिजो भन्दैछन् कि सभापति उठ्ने कुरा होइन, सभापति शेखर कोइराला नै उठ्नुहोस् न, तर
उठ्नु छैन, दिनु के उठ्ने, उठ्नै पर्छ, दिन्छु भनेको होला उसले, उठ्नु भनेको छैन,
दिन्छु नै भन्ने उनको अभिव्यक्ति आशय पनि थियो।
दिन्छु, तपाईँ नै लिनुहोस्।
सभापति शेखर कोइरालाज्यू नै हुनुहोस्, तर महाधिवेशन गरौँ।
होइन, विशेष महाधिवेशन भन्नु न, विशेष महाधिवेशन गरौँ भन्ने।
किन तयार छैनन् विशेष महाधिवेशनमा किन तयार छैनन् त शेखर कोइराला?
एकातर्फ चुनाव सुन्नु एउटा
अहिले शेखर कोइरालाले चाहिँ बरु धोका दिए गगन थापालाई भन्ने किसिमको चर्चा छ।
गलत छ। तपाईँले फेरि त्यो हेर्नुहोस्, तपाईँले यो भनेको गगनले भनेको कुरा सबै कुरा विश्वास गर्छन् भन्ने छ र उसलाई विश्वास? गगनले त के गरे, आफू सँगसँगै उठे, आफ्नो भोट चाहिँ कति ल्याए, सभापति भोट चाहिँ कति कमायो त, अनि धोका दिएको होइन गगनले त्यतिखेर। गगन र सुन्नुहोस् न, गगन र त्यो हाम्रो रिमालजी के अरे उसलाई विराटनगर महामन्त्री उठेको के नाम अरे, मिन रिजाल, दुईजना भोट र गगनको बराबर भोट किन आयो नि त उसको?
मिनेन्द्र रिजाल
गगनले के गर्दै एक्लै मात्रै भोट माग्यो भने देखिएन है भन्नु। त्यो भए त्यहाँ के जहाँ पनि धोका दिन्छ नि गगनले भने थाहा छ। अनि गगनले धोका कहाँ दिएछ भने हेर्नु, गगनले के भन्छन्, इक्जाम्पल दिएको हुन् क्या, त्यो शेखर कोइराला नै आएर सभापति भए पनि भयो भन्छन् ऊ चाहिँ। तर विश्वप्रकाश के भन्छन् त, त्यहाँ चुनाव हुने कुरा भयो भने सबभन्दा पहिले मै बाहिर निक्लिन्छु भन्छन्। दुइटा कुरा मिल्यो त,
मिल्यो।
कुरै आफ्नै कुरा मिलेको छैन। अनि तपाईँले अनि अनि मैले त पत्याइनँ, अनिखेर शेखर कोइरालाले पत्याउँछन्, झन् उसको मान्छे कति हुन्छन् कति हुन्छन्, त्यो किचन क्याबिनेटमा भएका गफ सबै शेखर कोइरालाले थाहा पाइरहेको हुन्छन्। यिनीहरूले भित्र के गर्छन्, बाहिर के बोलिरहेछ गगनले, भित्र मनमा के राखेको सबै शेखर कोइराला थाहा हुन्छ। अनि त्यसो भएपछि यो मान्छेले त्यही चाप्लुसी आएर कुरा गरेको। शेखर कोइराला त्यति बेकुफ छन् कि केन्द्रीय कमिटीले पास नभएको विशेष महाधिवेशनमा गएर अध्यक्ष उठ्छन्? अध्यक्ष
त्यसो भए डाक्टर साहब, अब यो गैरदलीय सरकारका मन्त्रीहरू दलमा आबद्ध भए भनेर आलोचना भइरहेको बेला प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा पनि माग्नुभयो। हिजो कुलमान घिसिङले नैतिकता देखाएर राजीनामा दिए, तर म कुनै पार्टीको सभापति पनि छैन, सदस्य पनि छैन, अब म भोलिबाट चाहिँ सक्रिय रूपमा राजनीतिमा लाग्छु भन्ने किसिमको अभिव्यक्ति दिए। कुलमान घिसिङ कस्तो राजनीति गर्दैछन्?
त्यो त लोभी पापी राजनीति गरेको नि, किनभने म केहीमा छुइनँ भन्छन्, अनि त्यो उज्यालो नेपाल भन्ने पार्टीलाई गोजीमा बोकेर हिँडिरहेको छ। उनीहरूले म त हाम्रो संरक्षक भनेर उसलाई बोलाएको होइन, जहाँ पनि कार्यक्रममा म संरक्षक होइन भने कहीँ बोलेछन्?
म पार्टीको सदस्य तै छैन, म आबद्ध त छैन भन्दै।
सदस्य सुन्नु, सदस्य बाँडेकै छैन होला, उनले बाँड्दै होला नि। सदस्य संरक्षक भनेर उनीहरूले मानिसके, अनि म संरक्षक होइन भने कहीँ बोलेको छन्? तपाईँ देखाउनुहोस् है मलाई एउटा प्रमाण।
काहीँ उसले म त्यो उज्यालो नेपाल पार्टीको संरक्षक होइन उनीहरूले भने पनि म होइन भने काहीँ विज्ञप्ति निकाले? तपाईँहरूले के भन्नुहुन्छ नि, त्यो उज्यालो नेपाल भन्ने पार्टी त उसको गोजीको पार्टी हो भने, मेरो गोजीको पार्टी होइन भनेर भनेको अहिले भनेको छैन। त्यसो भएपछि अनि त्यो उज्यालो नेपाल पार्टीको र रविको पार्टीको बिचमा एकीकृत हुँदाखेरि किन ऊ जानु पर्थ्यो, उपस्थित हुनु पऱ्यो? त्यो पार्टीको अभिभावक भएर गएको। अनि अभिभावक हुनको भयो भने म सदस्य ल्याउने, अभिभावक चाहिँ हुने अनि सदस्य लिएको छुइनँ भनेर कानुनी अडचन देखाएर पद चाहिँ गुम्लाइरहने मिलेन। त्यो त भनेको लोभी भयो। मैले त्यही भएर मैले पनि लेखेको थिएँ फेसबुकमा हिजो अस्ति पनि भनेको थिएँ बिहान बिहान है। अब कुलमा तिनजनाको म थाहा छैन, तर कुलमान चाहिँ त्यो बैठकमा गइसकेपछि अभिभावकको रूपमा उनीहरू संरक्षक भनिसकेपछि कुलमानले नैतिक आधारमा राजीनामा दिनुपर्छ, उसले दिन मानेन भने 24 घन्टाको म्याद दिनुहोस् सुशीला कार्कीज्यू, 24 घन्टाभित्र राजीनामा माग्नुहोस्, दिएन भने बर्खास्त गरिदिनुहोस् भनेको थिएँ मैले। फेसबुकमा अहिले पनि छ मेरो फेसबुकमा। ठ्याक्क त्यो भएको 24 घन्टा के पुग्नु परेन, 5-7 घन्टा पछाडि त एकछिनमा गएर उसले राजीनामा दिनुतिर गइहाले होइन। मैले त्यो हुन धेरैले प्रेसर दिएँ, मैले पनि त्यो एउटा विचार राखेको थिएँ, त्यसलाई धन्यवाद। जहाँसम्म अब दुइटाको कुरा छ, अर्को सञ्चार मन्त्री अथवा खेलकुद मन्त्रीको कुरा छ होइन, यी दुईजना पनि पार्टीमा संलग्न भएको कुनै देखिने भयो प्रमाण छ कि छैन भन्ने खोजेँ मैले। खोजौँ, प्रमाण छ भने किक आउट गरिदिनुहोस्, किनभनेदेखि राजनीतिक पार्टी नागरिक समाजको नेतृत्वमा बनाउने भनेको थियो नि त त्यो त। अब जेनजीहरूले पनि त्यही माग थियो, जेनजीकै माग भावना राख्ने हो भने बालेन र हर्क साम्पाङले संयुक्त हस्ताक्षर गरेको दिन त्यो जगदीश खरेल भन्ने है, के नाम अरे हाम्रो सञ्चार मन्त्री हो, जगदीश खरेलजीले फेसबुक स्टार लेख्नुभयो सुनौलो बिहानीको सुरुवात भयो भनेर लेख्नुभयो क्या त्यहाँनिर, हेर्नु भने उहाँको फेसबुक
सञ्चार मन्त्री जगदीश खरेल रवि र बालेनले सहमति गरेको दिन।
गरेपछि अनि त्यो भनेको त्यो लेख्ने हो त मन्त्रीले, मन्त्रीको आचारसंहिता त्यही हो, मन्त्री त न्युट्रल हुनु पर्दैन र। मन्त्री
होइन, सुनौलो बिहानी लेख्न नपाउने हो र डाक्टर साहब?
कसो होइन, उसले सुनौलो बिहानी भनेको राम्रो भयो भनेको त ऊ त रासोपाको, उनले त्यहाँ सुनौलो बिहान लेख्नु, त्यसको 3 दिन पछाडि जगदीश खरेल रासोपाबाट के अरे ललितपुरको 2 नम्बर उठ्ने भनेर कन्फर्म भनेर न्युज आउनु, त्यो न्युज पनि खण्डन गरेका छन्।
न्युज त यहाँ त जे पनि आइरहेको छ। मैले अहिलेसम्म कहीँबाट उठ्ने भनेको पनि छुइनँ, म कुनै पार्टीमा पनि जाने भनेको छुइनँ भनेर उहाँले खण्डनै गरिसक्नुभयो सार्वजनिक मञ्चबाट।
खण्डन गरे त खण्डन गर्नु पऱ्यो नि त होइन, खोइ त भनेको छ। अब तपाईँले हेर्नु भने त्यो त पद जोगाउनु लाग्यो क्या, मन्त्री पद खुस्किने भयो अब डरले भनेर गरेको त दुई थाहा पाइन्छ, बडी ल्याङ्ग्वेज थाहा पाइन्छ क्या। सङ्गत चाहिँ त्यहीसँग गएर गर्ने हेर्नुहोस् है, अनि उसकोमा खुसी हुने, अर्कोमा रिसाउने, अनि त्यस पछाडि त बडी ल्याङ्ग्वेजबाट थाहा पाइन्छ नि मान्छेको। त्यसो भए तपाईँ पनि दुई रङ्ग बोल्नुहुन्छ, छेपारो प्रवृत्ति रहेछ, बाहिर बोल्दाखेरि चाहिँ म छैन भन्ने, भित्रभित्र चाहिँ मलाई कुन क्षेत्र दिन्छु भनेर बार्गेनिङ गरी हिँड्ने भने त नेपाल सरकारका खुफियाहरूले तपाईँको थाहा पाइहाल्छ नि। प्रधानमन्त्री भइसकेको सुशीला कार्की थाहा भयो त्यही भएर राजीनामा आयो, सबै कुरा बुझिसकेपछि यसो गर्दैछ भने थाहा पाइसकेपछि अब बब्लुको पनि त्यस्तै हो बिचरा, कता कता उठ्ने, के के उठ्ने, कता कता सिफारिस गर्न थाले, ग्रुपमा गएर फोटो खिच्न थाले। अब बालेनसँग गएर त्यो उनीहरू राजनीतिक गफ भएको सम्मेलनमा गएर भेट फोटोसोटो खिच्न त मिलेन नि त। अब त्यो सबै भएपछि मैले त्यही पनि के भने नि, ठ्याक्क कन्फर्म भएको चाहिँ अहिले कुलमान हुन्, उसलाई हटाउनुहोस्, त्यो उनीहरूको पनि प्रमाण खोज्नुहोस्, यदि उनीहरू त्यसरी लोभीपापी भएर राजनीतिक पार्टीमा इन्भल्भ भएका हुन् भने उनीहरूलाई पनि हटाइदिनुहोस् भनेर मेरो तर्क हो। अब दुइटाले पनि बिस्तारै राजीनामा देलान् अब, अथवा सुशीला कार्कीजीको हातको कुरा, हाम्रो हातको कुरा होइन।
त्यसो भए कुलमान घिसिङले अब राजनीतिमा जाउँछु भनिसकेपछि उहाँले राजीनामा पनि दिनुभयो। अब अस्तिको सहमति अनुसार कुलमान घिसिङ अब तपाईँ रासपाको उपसभापति हो भनेर प्रश्न गर्दा म अहिलेसम्म सदस्यको कुनै सदस्य छुइनँ, अब भोलिका दिनमा के हुन्छ त्यो पनि बेग्लै कुरा हो, त्यही पनि आफ्नो अस्तित्व मेटाएर अस्तित्व मेटाएर अगाडि बढ्न सकिँदैन भनिरहेछन्। कुलमान घिसिङ चाहिँ रासपामा जाँदैनन् कि क्या हो? फेरि कुलमान घिसिङको चाहिँ के हो भूमिका भन्ने अहिले प्रश्न पनि उठिरहेछ।
यो चुनाव जस्तै समानुपातिकको नाम त राष्ट्रसभाबाट हाले, अब तर 18 जना पठाएको थिएँ, 14 मात्रै हालिदिए, 14 मध्ये पनि त्यो दुई तिनजना फिर्ता लिन आँटेको छ, त्यही हाल्नु तपाईँले होइन, त्यो भित्रको मान्छे किन तल लास्टमा पऱ्यो भने फिर्ता लिइरहेछन्। त्यसो भए कति भयो, कति हुने भने उनीहरूको जित्ने त्यसमा 3 जना मात्रै देख्छु म, जुन अहिलेको ट्रेन्ड छ नि त्यसमा चाहिँ उसले पठाएको नाउँबाट जित्ने भनेको 3 जना मात्रै छन्। अनि कुलमान घिसिङको मैले त तपाईँलाई त्यो गएका उज्जवल नेपाल पार्टीबाट गएका 3 जना मात्रै छन् जित्ने मान्छेहरू, रिमा विश्वकर्मा होइन, अनि अर्को एकजना, 3 जना छन् जम्मा।
कुलमान घिसिङकोबाट उज्यालो नेपाल पार्टीबाट भनौँ।
अब त्यो 3टा मात्रै लिने भयो त अनि के जानु भनेपछि मैले के तर्क दिएको भनेदेखि नि, मेरो तर्क हेर्नुहोस् है, अहिले अब निर्वाचन आयोगले एउटा खुला त गरिदियो, किनभने कसैले फिर्ता लियो भन्ने नाम त्यसमा अर्को नाम राख्न पाइन्छ भनेर निर्वाचन आयोगले भनिदियो।
त्यो सच्याउनुहोस् भनेर त यसपालिबाटै सुरु गरिदियो।
सुरु गरिदियो होइन, सुरु गरिदियो। पहिले त भनेको थिएन, पहिले त के अरे तलमाथि सच्याउनु पाइन्छ तर नाम चाहिँ हटाउनु पाइँदैन भन्ने भन्थ्यो।
पाइँदैन थियो।
यसपालिको नयाँ सिचुएसन भएपछि त्यो भेग थियो त्यसको अर्थ, अहिले यसपालि ल त्यति चाहिँ हामी कम्प्रोमाइज गर्न सक्थ्यौँ, गर्नु पनि पर्ने अवस्था थियो भने खाली राखिदिनु त भएन। अरूले कुनै कानुनलाई मिलाएर आफ्नो वकिलहरू छन् उनीहरूले आफ्नो अनुसार गरे। निर्वाचन आयोगलाई हामीले सहयोग गरिदिनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसो भइसकेपछि निर्वाचन आयोग त्यो भएपछि मैले के भने ए कुलमानजी कस्तो राम्रो गर नि निर्वाचन आयोगले, त्यसो भए त त्यहाँबाट नाम निकालेर तपाईँले के गर्नु भने तपाईँ गएर हर्कसँग अब बार्गेनिङ गर्नुहोस्, हर्क साम्पाङको पार्टी र तपाईँ बिचमा गएर त्यहाँ विलय हुनुहोस्, अथवा तपाईँले अब नयाँ त हाल्नु पाउनु, किन मान्छे पठाउनु भएको थियो र हाल्न दिएन। नदिएपछि कतै तपाईँको 3जना मात्रै जित्ने गरी अहिले रासोपाले हालेको छ, कतै 7जना जित्ने गरी हर्क साम्पाङले हालिदियो भने त होइन, 7जना जित्ने गरी हर्क साम्पाङले नाम हालिदियो भने त हर्क साम्पाङलाई भन्नुहोस् तपाईँले हाम्रो यो 7जना पार्ने गरी यति यति नम्बरमा पार्ने गरी तपाईँले निकालेर हालिदिनुहुन्छ भने तपाईँसँग हामी सहकार्य गरेर जान तयार छौँ भनिदियो भने त, हर्क साम्पाङ मानिदियो भने त मूल निवासीहरू एक ठाउँमा हुन्छन्, त्यसमा हामी क्षेत्री बाहुन पनि सहयोग गर्दैछौँ होइन। त्यति भयो
भनेपछि कुलमानले रासोपाबाट छोडेर, रासोपालाई छोडेर हर्क साम्पाङसँग मिल्न सक्छन्?
मिल्नुपर्छ भन्ने मेरो सक्नु त सक्छन्, तर त्यति अब ऊ हर्क साम्पाङ आएर खुसामत गर्न जाँदैन, धोका दिइसक्यो भन्छन् होइन। अब उसले पनि झुकेर जानु पऱ्यो नि त, कुलमानले झुकेर गयो भने त राम्रो हुन्छ क्या। किनभने कुलमानलाई मैले के देखेको छु भनेदेखि कुलमान मलाई सरकारकै नेतृत्व गर्ने इच्छा छ भनेको छन् क्या उसले, कुलमानले। अनि त्यो कुलमानले के अरे सरकारको नेतृत्व गर्ने इच्छा हुने त उपाध्यक्ष भएर भयो त्यहाँनिर रासोपामा। अनि बालनलाई
होइन, नेतृत्व गर्ने त सबैलाई इच्छा होला, तर पनि त एउटा नयाँ वैकल्पिक शक्ति भनेर आइसकेपछि मिल्नु पर्दैन, एउटा त्यो बार्गेनिङ धन्दा मात्रै हो त, नयाँमा सबैको नयाँको पनि पुरानाकै मती हो भन्ने पनि प्रश्न छ।
त्यही पनि त होइन, त्यो पनि आफ्नै इच्छा। सुन्नुहोस् डाक्टर शेखर होइन, तपाईँले यस्तो त्यो त तपाईँले भन्यो, तर त्यो पनि प्रश्न तपाईँले भन्नु हो भए पनि त उसले चाहना गरे पुरा गर्दा त्यो अनुसारको व्यवहार गरेर हिँड्नु पऱ्यो नि त। चाहना चाहिँ एउटा गर्ने, व्यवहार चाहिँ अर्को गरेर भएन नि त। त्यसैले अहिले मैले देखेको उज्यालो नेपाल पार्टीले उसँग नै हर्क साम्पाङसँग नै सहकार्य गरेर जान एकदम उपयुक्त हुन्छ।
भनेपछि रासोपामा बालेन र रवि मात्रै हो,
अब रवि बालेन त अब रविको त अहिले पुरै छ, कानुनले उसलाई अप्ठ्यारो पारेको छ होइन, हामीले धेरै रविको कुरा नगरौँ। त्यहाँनिर स्वर्णिम वाग्ले पनि उति सशक्त छन् होइन। अब त्यस पछाडि आएर त्यहाँनिर तपाईँले हेर्नु भने त्यो अर्को उपाध्यक्ष पनि सक्रिय राम्रै छन्, डिपी अर्याल, त्यो भए उनीहरूको राम्रै कुराहरू गर्नुपर्छ।
डिपी अर्याल।
तर तपाईँले हेर्नुभयो भने बालेनलाई उनीहरूले प्रधानमन्त्री बनाउँछु भनेको नि त। बालेन त त्यहाँनिरको अतिथि सदस्य मात्रै हो, गेस्ट के हुन्छ नि, टुरिस्ट गेस्ट हो। अनि आयो प्रधानमन्त्री भयो फेरि हिँडिदियो खालको हुन्छ नि त त्यसरी। अब तर किन प्रधानमन्त्री अरूलाई बनाउनु खोज्यो भने फेरि भोट नआउला, किनभने उसले रविले बनाउनु नपाउने भए अर्कोपल्ट फेरि रविले मुद्दा जितेर फेरि प्रधानमन्त्री भयो भने फेरि ल्याउला नि सिट यताउता। तर बालेनलाई प्रधानमन्त्री बनाउने भनेर गइसकेपछि बोरो क्यान्डिडेट ल्याएको हो नि त। हाम्रो यहाँ अस्ति क्रिकेट खेलमा विदेशको मान्छे पनि ल्याउँथ्यो नि त यहाँनिर कुन कुन ग्रुपमा, त्यस्तै यिनीहरूले पनि के भने उता उता तानेर ल्याइरहेछन्, राम्रै गर्दैछन्। त्यो चाहिँ ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको गेम, राजनीतिक गेम र त्यो अस्ति क्रिकेट मैदानमा भएको के अरे क्रिकेटमा हुन्छ नि अरू देशबाट बोलाएर ल्याएको खेलाडीहरू राखे जस्तै उसले चाहिँ जित्नको लागि नै हो भनेपछि पार्टीलाई बहुमत बनाएर प्रधानमन्त्री आफ्नो हातमा लिनलाई गर्न खोजेको प्लान हो त्यो। तर त्यो प्लान इलिगल त होइन नि, फेरि लिगलै हो, किनभने नेपालकै नागरिक हुन्, मेयर भइसकेका मान्छे हुन्, अनि मान्छे सबैले प्रधानमन्त्री भइदियोस् भन्ने चाहना गरेको हुन्। जेनजी ग्रुपले त अस्ति आन्दोलनमा प्रधानमन्त्री हुन् आऊ आऊ भन्दा नगएका मान्छे हो नि त बालेन त फेरि होइन र, त्याग गरेका हुन्, त्याग गरेकै भन्नु पर्छ त्यसलाई।
त्यहाँ पनि त्याग गरेका हुन् उनले।
त्यसले गर्दा उनलाई बनाउनु ठिकै हो, तर त्यो जनताले हालेको भोट आउँछ। तर बालेन मात्रै ठिक हो, हर्क साम्पाङ ठिक होइन भन्ने मान्छे त म त फेरि त गलत भन्दैछु क्या। हर्क साम्पाङ पनि ठिक हो, कुलमान घिसिङ पनि ठिक हो, शेखर कोइराला पनि ठिक हुन्, गगन थापा पनि ठिक हुन्, बालेन पनि ठिक हुन्। तर अब अङ्क गणित पुऱ्याउनुपर्छ, 138 पुऱ्याउनुपर्छ, कसले पुऱ्याउँछ? म त सांसद हुन्न, म त कर्मचारी मान्छे। जसले पुऱ्याउँछ मिलेर जाओ, विदेशी दलालहरूलाई नराख भन्ने नै हाम्रो तर्क हो। राष्ट्रवादी मान्छेलाई ल्याऊ भन्ने तर्क नै हो हाम्रो त। अब यसभित्रको राष्ट्रवादी को छ भनेर जनताले चोइस गरेर भोट दिन्छन्, जिताउँछन्। कसैले अन्तर्घात गरेर हराउँछन्, कृष्ण प्रसाद भट्टलाई हराए जस्तो। अब त्यो त राजनीति हुन्छ, साम दाम दण्डभेद सबै प्रयोग हुन्छ नि होइन र। अनि साम दाम दण्डभेद त हामी सबै प्रयोग, हामी त किन यस्तो पनि हुनसक्छ है हर्क साम्पाङजी तपाईँको सुरक्षा कमजोर छ है भनेर भन्दाखेरि हर्क साम्पाङको सुरक्षा अहिले यस्तो राम्रोसँग भएको छ होइन, त्यसको कहानी यस्तो मिठो छ त्यहाँनिर। सुरक्षाको लागि पुरा शक्ति उनीहरूको लागेका छन्, एक्स आर्मीहरू पुरा उनको त्यो रिसर्च सुरक्षाको रिसर्च गरेर अहिले धरानमा कुनै नयाँ गाडी कोही गयो भने को आयो त्यो सबै थाहा पाउँछन् उनीहरूले।
त्यतिसम्म संयन्त्र ठिक गरेको छ। गाडी छिर्ने इटरीबाट जब छिरो नगरपालिका प्रवेश गर्यो, यो गाडी पहिले आएको थियो कि थिएन, कतिपल्ट आएको छ, त्यो गाडीको मान्छे को हुन्, यताको नागरिक हुन् कि उताको नागरिक हुन् कि बाहिरको नागरिक हुन् कि को मान्छे हुन्, सब पत्ता लगाएर सब च्यानल फिट छ।
अनि त्यति साह्रो असुरक्षा नि के छ र अर्को साम्पाङलाई? उनी त भुइँ मान्छे हुन्।
तपाईँले के स्यालको शिकार गर्न जाँदा बाघ मार्ने हतियार बोकेर जानु पर्दैन भने हाम्रो कथा नै छ नि त। त्यसो हो नि त कुरा त। त्यही भएर तपाईँले हेर्नुभयो भने के छ उहाँ हेर्नुहोस् त, बङ्गलादेशमा मान्छे भटाभट मारिरहेछ होइन। त्यो भएपछि के छ भनेदेखि तपाईँ त्यो सुरक्षाको दृष्टिकोणले सुरक्षित बस्छ, सबै नेता सुरक्षित हुनुपर्छ भन्ने मान्यता हाम्रो फेरि हो क्या। हामी चाहिँ त्यो हत्या हिंसामा विश्वास गर्ने खालको जात परेनौँ हामी होइन। त्यही भएर के देखिन्छ भनेदेखि तर को प्रधानमन्त्री हुने भन्ने कुरा एउटा राष्ट्रवादी मान्छे हुनुपर्छ भनेर, जोले आफ्नो पहिचान लुकाउँदैन, जसले विदेशीको दलाल बन्न चाहँदैन, जो नेपालको हितको लागि मात्रै काम गर्छ, नदीनाला बेच्दैन, खानीहरू पनि बेच्नलाई सिग्नेचर गर्दैन होइन भन्नु त्यस्तो खालको मान्छे चाहिने भएकोले त्यो मान्छे को हो त भनेर खोज्नुपर्ने हुन्छ। राष्ट्रवादी मान्छे खोज्दै जाँदाखेरि हामीले अब सबै रङले त हुँदैन, कसैले के भन्छन् कसैले के भन्छन्, तर तीमध्ये को राम्रो भनेर खोज्नुपर्ने हुन्छ क्या। अनि सबैको हुन्छन् होइन, कम कमजोरी भएको मान्छे को हो त्यसलाई खोजेर त्यसलाई जिताउनुहोस्, त्यसलाई भोट हाल्नुहोस्।
कमी कमजोरी त सबैका हुन्छन्, तर सबैभन्दा कम कमी कमजोरी।
मेरो त एउटा भोट हो, तपाईँको पनि एउटा भोट हो, एउटा भोटले पनि हुँदैन, तर थोपा थोपा पानी मिलेर समुद्र बन्छ।
त्यसो भए अहिले डाक्टर साहब, अब नयाँहरू चाहिँ नयाँ पार्टी भनेर आएका कतिपय यो संसदीय अभ्यासमा छिरिसकेका, कतिपय छिर्न तयारी रहेका र पहिले विगतदेखि नै देशको सत्ताको देशको बागडोर सम्हालिरहेका पुराना पार्टीहरू, यो दुईटाको चाहिँ एक किसिमको कम्पिटिसन नयाँ र पुरानो, नयाँ भर्सेस पुरानो हुन्छ चुनावमा, आगामी चुनावमा भन्ने पनि आकलन गरिएको छ। त्यस्तो सम्भावना कतिको देखिन्छ?
त्यस्तो हुँदैन, नयाँ पनि चार चिरा हुन्छन्, पुरानो पनि चार चिरै हुन्छन्। के गर्नु त? कतिवटा पार्टी छ भने त अहिले 100भन्दा बढी पार्टी छैन। अनि त्यही त हो।
122-24वटा छन् निर्वाचनकै लागि
अनि भनेपछि कहाँ म त दुई दलीय व्यवस्थामा जानुपर्छ देश भन्नेमा म हो। बरु त्यसमा मलाई त्यसमा अलिकति धन्यवाद, 17वटा पार्टी मिलाएँ भन्छ म त प्रचण्डलाई धेरै धन्यवाद दिन्छु कम्ती।
अहिले।
अनि 17वटा पार्टी मिलाएँ त्यो त एउटा मेरो दुई दलीय सिद्धान्तमा जानुपर्छ भन्ने मेरो सोचलाई त एउटा वामपन्थीहरूको एउटा डेमोक्रेटहरूको दुईवटा राइटिस्ट भएर जानुपर्छ भन्ने हो।
दुई दल चाहिँ कस्तो डाक्टर साहब, लेफ्टिस्ट र राइटिस्ट?
अब रासोपा काङ्ग्रेसको गगन थापालाई काङ्ग्रेसको प्रधानमन्त्री बनाउने भनेर काङ्ग्रेस गयो भने रासोपासँग कार्यगत एकता गरेर जान सक्छ, किन जाने वामपन्थीसँग? त्यस्तै हुन्छ नि त। अनि केपी ओली र प्रचण्डहरू एकता गरेर जान सक्छन्, जानुहोस् होइन, कम्युनिस्टहरू मिल्नुहोस्, के छ र? अब होइन प्रचण्डलाई यो पूर्व भारतीय भनेर शङ्का लाग्छ भने उसलाई नपत्याउनुहोस् त, मलाई के छ र? त्यो त आफ्नो चोइसको कुरा हो नि त। अब नेपाल कम्युनिस्टहरू साँच्चा कम्युनिस्ट छैनन् भन्ने कुरा त यहाँ मैले भनेको छैन, यहाँ कम्युनिस्टभित्रकै नेताहरूले भनिरहेको छन्, मैले भन्नै पर्दैन होइन। सच्चा कम्युनिस्ट छैन नि त, सच्चा कम्युनिस्टहरू एक ठाउँमा मिल्नुहोस् कुरा
त्यसो भए यो चुनाव निकट भइराख्दा आइराख्दा सम्मुखमा यो राजनीतिक दलका नेताहरू भारत जाने क्रम, आउने जाने क्रम एकदम बढी चर्चा छ। अस्ति अब बाबुराम भट्टराई भारत गएर आए, त्यस पछाडि फेरि प्रचण्ड भारत गएर आए, आर्जु देउवा भारत जानुभएको छ। त्यस्तै अब राजसभाका उपसभापति स्वर्णिम वाग्ले पनि भारत भ्रमणमा जाने चर्चा छ। यो नेपालको राजनीतिक वातावरणमा चाहिँ नेताहरूले चाहिँ भारत भ्रमण गरेपछि यहाँ चाहिँ राजनीतिक वातावरणमा प्रभाव पर्छ, यहाँ केही न केही उथलपुथल हुन्छ अथवा राजनीतिक फेरबदल हुन्छ भन्ने आशंका गरेका थियौँ। अहिलेको नेताहरूको यो भ्रमण छलफलले चाहिँ केही आशंका गर्न सक्ने वातावरण छ कि छैन?
त्यो कुरा गलत। हेर्नुहोस् के भन्छ तपाईँलाई बताइदिन्छु, आर्जुबाटै सुरु गरौँ। पहिले पनि आर्जु यस्तो भयो गयो भन्थ्यो होइन, आर्जुले त त्यहाँनिर गएर उपचार गर्न गएको देखिहाल्यो होइन, मान्छेहरू थाहा छ नि त। अब उपचारको फेरि फलोअप गर्न जानु पऱ्यो नि त होइन, अनि फलोअप गर्न गएको होला, पुरानो बिरामी कति छ उनीहरूको त्यो हेरेर कोही फलोअप गर्न जाने बित्तिकै गयो भनिदिने चलन छ। हेर्नुहोस्, बाबुराम भट्ट एउटा गोष्ठीमा गएको, एक वर्ष अगाडिदेखि बोलाएर गोष्ठीमा रहेछ होइन, अनि त्यो गोष्ठीमा गए, गोष्ठीमा भाग लिए। अब तपाईँले स्वर्णिम वाग्ले पनि गोष्ठीले बोलाइरह है, गोष्ठीमा गइरहेछन्। अब तपाईँले प्रचण्ड गएको भनेको प्रचण्ड पनि एउटा उनीहरूको सबै पार्टी एकता भएको जुन छ नि त, 17वटा पार्टी एक भएपछि उहाँको पनि मिल्नु पऱ्यो नि त भारतमा पनि, त्यसलाई मिलाउने कार्यक्रमको उद्घाटन गर्न गएका। अनि त्यो तर त्यहाँ सुरक्षा मान्छेलाई पनि भेटाए, किनभने गइसकेपछि पशुपतिनाथको यात्रा सिद्राको व्यापार गरे जस्तै उनले भेटाए।
सुरक्षा सल्लाहकार पनि भेटाए।
भारतको सुरक्षा निकाय, सुरक्षा सल्लाहकार, मोदीको सुरक्षा सल्लाहकारसँग उनले भेटे। सुरक्षा सल्लाहकारको काम के हो त भन्दाखेरि हाम्रो सुरक्षाको ग्यारेन्टी नेपालबाट दिनु पऱ्यो, भन्ने त उसको त्यस्तो भयो। अब हाम्रो सुरक्षाको ग्यारेन्टी दिनु पऱ्यो, यस्तो छ उस्तो छ, त्यहाँ मुस्लिम हिन्दूको झगडा छ, टेरोरिस्टहरू, इन्डियन डुप्लिकेट पैसाको कुरा, ड्रगको कुरा, यस्ता कुरा छन्, सुन तस्करी अन्य कुरा, यस्ता धेरै कुराहरूलाई रोक्नको लागि चिन्तामा छौँ हामीहरू। तपाईँले त्यसमा हेल्प गर्नुपर्छ, भन्नु त कर्सी निर्माण गर्नु पऱ्यो, त्यो हो। त्यसैलाई त उनीहरूले चिन्ता लिनु पऱ्यो त। हाम्रो रोटीबेटीको सम्बन्ध छ, फेरि हेर्नुहोस् नेपाल र भारत बिचको सम्बन्ध अहिलेदेखि हो र उहिलेदेखि हो नि त। कहिले सिमाना यता कहिले सिमाना उता भएको थाहा छँदैछ तपाईँलाई, होइन? अब बसाइँ सरेर आउने मान्छे उतैको हुन्, यहाँ आउने बसाइँ सराइ गरेर आउने शाह वंश त उतैबाट आएको, लिच्छवी वंश पनि उतैबाट आएको, गोपाल वंश महिषपाल वंश उतैबाट आएको। यो देखिसकेपछि मल्ल वंशका पनि कतिपय उताबाट आएका छन्, कति यताबाट आएका छन्, जयस्थिति मल्ल उताबाट ल्याएको तराईबाट भनेर भनिरहेछन्। यी सबै कुरा चाहिँ हामीले चाहिँ अब भारत र नेपाल भनेर एउटा सिमाना विभाजन मात्रै भएको हो क्या राजनीतिक रूपमा, त्यो एउटा राज्यको परिभाषा अन्तर्गत। तर पढ्न पनि उतै जान्छौँ, उताको पनि पढ्न यता आएका छन् अहिले हेर्नुहोस्, होइन? हाम्रो पहिले पहिले बनारस जान्थ्यौँ, होइन? कृष्णप्रसाद कोइराला बिपीको बुवा, होइन? कृष्णप्रसाद कोइरालाको आमा पनि काशी बास गएर बस्नुभएको छ। काशी बुढापाका मान्छे, महिला पहिले पहिले महिला पुरुष बुढापाका भएपछि काशीमा गएर अन्तिम सास फेर्ने भन्ने हुन्थ्यो। यहाँ अहिले बागमतीको उसमा गएर जस्तो त्यो सिस्टम त्यतिखेरदेखि त्यो धार्मिक सिस्टमलाई हामीले रोक्न सक्छौँ? धर्मलाई कुनै सिमानाले रोक्दैन, शिक्षालाई पनि कुनै सिमानाले रोक्दैन, मानिसको मानवीय सम्बन्धलाई पनि कुनै सिमानाले रोक्दैन। त्यस्तो बेलामा तिनीहरू गयो, मलाई थाहा छ तपाईँले अहिले प्रचण्डको कुरा गर्नु, आर्जोको कुरा गर्नु, तर हिजो भर्खर एउटा यो यहाँको न्युरो हस्पिटलले गर्न नसक्यो अथवा नर्विकले गर्न नसक्यो उपचार, फलोअप के अरे उसले चाहिँ रिफर गरिदियो वहाँनिर दिल्लीमा, होइन? अनि उसले प्लेनमा हालेर लिएर गयो, न्युज आइरहेछ, ठुलो धनी मान्छे भएकोले आयो। त्यस्तो कति जान्छन् कति उपचार गर्ने मान्छेहरू हेर्नु। अब त्यसको लागि हामीले चाहिँ यो ठुलो घटना घट्यो यस्तो गर्न गए भनेर भारतलाई बदनाम गर्नु भएन। भारत हाम्रो छिमेकी हो, भारतको सुरक्षाको लागि पनि हामीले चासो लिनुपर्छ, होइन भन्नुहोस् त? भारतको सुरक्षालाई पनि हामीले चासो लिनुपर्छ। यदि भारतको सुरक्षा गर्नलाई हामी चासो लिएन भनेदेखि भारतले पनि हाम्रो चासो नलिन सक्छ नि त। दुवै देशहरू छिमेकीहरू के ऐँचो पैँचो हुन्छ, तिउन साटासाट हुन्छ। गाउँमा त छिमेकी के हुन्छ, तिउन साटासाट हुँदैन। अब त्यो सम्बन्धलाई हामीले अगाडि रूपमा लैजाउँ, हामी दासत्व नबन्नु मात्र न हो। हामी एउटा राज्यको रूपमा हामीलाई मान्यता दियोस्, नेपाली नागरिकको रूपमा मान्यता दिइरहेकै छ। भनेपछि म पनि धेरैपल्ट भारत गएको छु, त्यसैले भारतको यति खोइरो खन्नुपर्ने अवस्था छैन। त्यो कारणले गर्दाखेरि तपाईँले ए हो प्रचण्ड अलि प्रो भारतीय अथवा बाबुराम भट्टराई अलि प्रो भारतीय भएकोले उनीहरू गएपछि के के नै हो भन्ने हो। स्वर्णिम वाग्लेले पनि भुटानी मोडलमा लानलाई भनेर त्यो मुकुल ढकालले प्रचार गरिदिएपछिदेखि अलिक शङ्काको दिनमा हेरिएको छ। स्वर्णिम वाग्लेले पनि भारतको भिजनलाई पुरा गर्न खोजिरहेको छन् कि भनेर। अब यहाँ त रवि पनि भारतको डिजाइनमा छुटेको हुन् भन्ने कुरा आइसकेपछि त सशङ्कित भएर हेर्नु पर्यो। त्यही भएर त म भन्छु नेपाली नागरिकहरूले को कुन देशको डिजाइनमा चलिरहेको छ यहाँ, त्यसलाई पहिचान गरेर भोट हाल्नुहोस्। त्यस्ता मान्छेलाई नहाल्नुहोस् जो आफ्नै माटो पानीबाट हुर्केको छ, नेपाली माटो पानीको माया गर्छ। अहिले हेर्नु त हर्क साम्पाङले कति नेपाली माटो पानीको माया गर्छ, बालेनले पनि माया गर्दछन्, बालेनले पनि त्यो गएको कुरो विदेश गएका कुराहरू विरोध गर्छन्। यहाँनिर देशमा हेर्नुपर्ने, मतदातासँग भेट्नुपर्नेमा इन्डियनसँग भेट्न गएको भनेर कति गरिरहेछन्। यी सबै हेर्दाखेरि चाहिँ अब तपाईँले चोइस गर्नुहोस्, बालेन हर्क साम्पाङजीहरू हुनुहुन्छ अथवा गगन थापाजीहरू हुनुहुन्छ, यस्तै नयाँ मान्छेहरूलाई तपाईँले चान्स दिनुहोस् भोट हाल्ने। तर मैले भने जस्तो म तपाईँलाई भोलि पर्सि एउटा आर्टिकलमा लेख्छु अथवा तपाईँहरूसँग फेरि भेट भयो भने कुरा गर्छु। 10वटा मैले विषय छुट्याएको छु। प्रधानमन्त्री हुन योग्यता भएका 10 किसिमको विशेषता भएको मान्छेलाई बनाउनुहोस् भनेको छ। 10 किसिमको विशेषता मैले लेखिसकेको छु, तर त्यसलाई मैले धेरै सार्वजनिक गरेको छैन। तर त्यो मैले भने मान्नुपर्छ भने छैन, फेरि आफै विशेषता बनाए पनि भयो। यो विशेषता भएकोलाई भोट हाल्दिनँ भनेर एउटा दायरा बनाउनुहोस्, त्यसलाई भोट नहाल्नुहोस्। जो जित्छ त्यही प्रधानमन्त्री हुन्छ। हामीलाई त प्रधानमन्त्री चाहिएको छैन।
तर अहिले अब चुनाव हुन्छ भनिराख्दाखेरि दुर्गा प्रसाई र यो सरकारको चाहिँ बार्गेनिङ अथवा भनौँ अथवा छलफल मिलिरहेको छैन। कहिले सरकारसँग वार्ता गर्ने कुरा थियो, सरकारले वार्ता गर्न फेरि पछिल्लो समय आनाकानी गरेपछि दुर्गा प्रसाई अब फेरि हामी आन्दोलनमै उत्रेका छौँ भनेर आन्दोलनको घोषणा गरेका छन्। दुर्गा प्रसाईले के कतिको प्रभाव पार्न सक्छन् अहिलेको निर्वाचनलाई? हामी निर्वाचन हुनै दिन्नौँ, हुँदै हुँदैन त यही सङ्घीय निर्वाचन गर्ने हो भने त हुँदै हुँदैन त भन्ने किसिमको अभिव्यक्ति दिइरहेछन्। दुर्गा प्रसाईको शक्ति के छ त्यस्तो साह्रो?
होइन, उहाँको अधिकार त हो नि त गर्ने त, माग राख्नुपर्छ। माओवादीले 40वटा माग राखेर 10 वर्ष जनयुद्ध गर्न हुन्छ, त्यसलाई नेपाल सरकारले अनुमोदन गरेर उनीहरूलाई प्रधानमन्त्री बनाउन मिल्छ भने दुर्गा प्रसाईले पनि 25-27 बुँदे माग राखेर वार्ता गरेर आन्दोलन गर्ने, वार्ता गर्ने, आन्दोलन गर्ने, वार्ता गर्ने गरिरहनु पाइयो त। त्यो त राजनीति हो, नेपालमा त्यो गणतन्त्र छ। तपाईँले माओवादीले पनि 3-3 पटक शान्ति वार्ता गर्दै छोड्दै फेरि आन्दोलन गर्दै गरे होइन र, उनले पनि 2-3 पटक गर्छन्, गरिरहेछन्। मैले यसो हेरिरहेको छु, उनी आस्तिक समाजवादतिर लान खोज्छन्, बालेनहरू नास्तिक समाजवादतिर जान खोज्छन्। दुईवटा बिचमा हेर्नु अब के हुन्छ। यहाँ त के छ भने नेपालमा आस्तिक समाजवाद ल्याउने कि नास्तिक समाजवाद ल्याउने भन्ने बिचको लडाइँ छ। आस्तिक समाजवाद हिन्दू धर्मसहितको राजनीति ल्याउनको लागि भारतको अहिलेको संस्थापन पक्षले सहयोग गरिरहेछ, होइन धर्मनिरपेक्ष चाहिन्छ भनेर युरोपियन युनियन अमेरिकाले सहयोग गरिरहेछ। अब यो दुइटामा कसको जित हुन्छ त मलाई के थाहा, को मान्छे कुन देशबाट सञ्चालित छन् थाहै छैन, लिस्ट मसँग छैन, होइन। त्यसो भएपछि तपाईँले तर समग्र जनताले बुझ्नुपर्छ, अमेरिका युरोपियन युनियनले राख्न खोजेको धर्मनिरपेक्ष कायमै राख्न खोजेकोलाई साथ दिएर तपाईँ जानुहुन्छ कि अथवा होइन भारतको अहिलेको संस्थापन पक्ष, फेरि अर्को फेरि काङ्ग्रेस आयो होइन नि, फेरि अहिलेको संस्थापन पक्ष जसले चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मागिरहेको छ, त्यसलाई अगाडि बढाउने नायिकाको रूपमा देखिएका दुर्गा प्रसाईको साथमा जानुहुन्छ, प्रष्ट छ। किन
नेपाली जनताको अपेक्षा अनुसारको चाहिँ केही छैन।
नेपाली जनतालाई त खोइ त हिन्दू राष्ट्र ल्याउनु भनेर थियो संविधान, त्यहाँतिर फ्यालिहाले। 47 साल संविधान हिन्दू राष्ट्र लेखेको थिएन
अहिले अब एक किसिमले यो जो राज संस्थावादीहरू, राजावादीहरू भन्ने छन्, उनीहरू राज संस्था चाहिन्छ भन्नेहरू छन्, उनीहरूले अहिले पछिल्लो समय एउटा भेला पनि गरेका थिए। अहिले नेपालको यो वर्तमान परिस्थितिमा यो निर्वाचन होइन, राज संस्था चाहिँ कुनै न कुनै ढङ्गले नल्याइकन चाहिँ यहाँ नेपालको अस्तित्व रहँदैन भन्ने किसिमको चर्चा पनि छ। अहिले राज संस्था फर्किने फर्काउने सम्भावना कतिको देखिन्छ? राज संस्थावादीहरूको ल्याकत कतिको छ?
होइन। तपाईँले यसो राज संस्था फर्किन सक्ने 101 कारण भने त मैले 76 सालमा किताब लेखेको,
कारण छन् तर ल्याकतको कुरा भयो के?
त्यही कारणहरूले परिणाम ल्याउनु त हो नि। कारण र परिणाम बिचको नङमासको सम्बन्ध हुन्छ। जब धेरै कारणहरू घटित भइसक्छ नि, मलाई जगमान गुरुङले के भन्नुभयो, विजयजी तपाईँको किताब मैले हेरेँ, 101 कारण भनेपछि त्यो कृष्ण भगवान्ले थियो नि एउटा कसैलाई मारेको थियो, 100वटा घटना गरिसकेपछि उसलाई मारेको थियो नि त, अनि 100वटा पुरा भयो, 101मा त अब राजा आउने नि पऱ्यो। कि धेरै कुकर्महरू भएपछि आउने हो कि कर्म हुने हो नि त। धर्म एङ्गलबाट हेर्दाखेरि 100वटा कुकर्म भइसकेको रहेछ, अब एक राजा आयो भन्ने एङ्गलबाट गएर। तर यहाँ के छ, राजालाई पनि के छ भने ल्याउन खोजेका उनी अस्ति के गरे त भन्दाखेरि राजनीतिक पार्टीहरूले मलाई समर्थन गऱ्यो भने आउँछु, तर आउँदिनँ भनिदिए। मैले भनेको होइन, फेरि त्यो माधव कुमार नेपालले भनेको जनस्थामा छापिएको थियो होइन। त्यसो भएपछि अहिले तपाईँले हेर्नुभयो भने हाम्रो के अरे ऊ राजेन्द्र लिङ्गदेन राजाको त्यही सन्देश लिएर राजनीतिक पार्टी र राजा मिलौँ भनेर सन्देश लिएर सबै पार्टीको नेताहरूलाई भेट्दै हिँडेका छन्। हिजो
ए राजेन्द्र लिङ्गदेनको भेटघाटको के हो रहस्य?
राजाले जुन छ नि भनेको राज संस्थाले चाहिँ राजनीतिक पार्टीसँग मिलेर भए मात्रै, राजनीतिक पार्टीले चाहे मात्रै आउने संवैधानिक रूपमा, नत्र नआउने भन्ने कुरा भइसकेपछि तपाईँहरूले माग दिनु पर्यो। राजाको सन्देश बोकेर गएको, केपी ओलीसँग पनि गए, बालेन के अरे उसँग पनि गए, रविसँग पनि गए, अब अर्को पार्टीसँग जाला, सबै पार्टीसँग जान्छ, कुरा गर्छन्। कुरा
अब यो पुस 27 गते पृथ्वी जयन्ती दिवस मनाउने चर्चा पनि छ, त्योभन्दा अगाडि नै केही न केही गर्नुपर्छ हामीले राज संस्थाबारे भन्ने किसिमको पनि छ।
कसले भन्यो त फेरि? किनभने फागुन 1 गते सारिसकेपछि आन्दोलन, अब पुस 7 गते के हुन्छ, केही हुँदैन, त्यो माल्यार्पण हुन्छ, यसो जुलुस सुलुस निक्लिन्छ, मिठाई सिठाई बाँडेर खालान्, खुसियाली मनाउलान्। म पनि एउटा आर्टिकल लेखौँला, त्यही त हो, त्योभन्दा बढी के हुन्छ। पुस 27 गते सम्झौँला पृथ्वीनारायण शाहलाई, पृथ्वी पथको बारेमा यसो गफसप गरौँला। आन्दोलन चाहिँ फागुन 1 गते लेखेपछि पुस 27 के हुन्छ, के होइन कि? जय नेपाल।
अनि यो फागुन 21 मा निर्वाचन चाहिँ हुने नै जस्तो देख्यो डाक्टर साहब। अब म्यादी प्रहरी पनि भर्ना खुल्यो लगायतका कामहरू, निर्वाचनको तयारी पनि भइरहेछ।
होइन, निर्वाचन सुन, निर्वाचन भनेको व्हाइट डेमोक्रेसी हो, निर्वाचन त हुनु पऱ्यो नि त, तर निर्वाचन हुनलाई वातावरण क्रिएट हुनु पऱ्यो नि त।
वातावरण छ नि, के छ र यहाँ के भएको छ र भन्दैछन्।
त्यही त, त्यो भन्नेले त हुन्छ भन्छन् नि, नभन्नेले जस्तो दुर्गा प्रसाई हुँदैन भन्दैछन् नि त। दुर्गा प्रसाईले कुन आँटले हुँदैन भन्नुभयो त? दुर्गा प्रसाईको पावर के छ त? उनपछि कति मान्छे छन् त? ती मान्छेले फागुन 1 गते कस्तो आन्दोलन गर्छन्? त्यो आन्दोलनको अवस्था हेरेर मात्रै चुनाव हुने र नहुने भनिन्छ क्या, नत्र फागुन 1 गतेसम्मको पिरियडमा चाहिँ चुनाव हुन्छ नै भन्ने गयो। अब फागुन 1 गते पछाडि उनको आन्दोलनले आँधीबारी ल्यायो भने के हो के हो, त्यो पनि 3 पटक चेन्ज गरिसकेका छन् आन्दोलन उनले। फेरि फागुन 1 अब चाहिँ निर्वाचन पछाडि नै निर्वाचनलाई नै आन्दोलन रूपमा मान्ने भनेर हामी गयौँ भने भन्दैन गयो भने फेरि निर्वाचनलाई नै आन्दोलनको रूपमा जाने के अरे मानेर निर्वाचनमा 2/3 ल्याएर हिन्दू राष्ट्र ल्याइने भयो, त्यसैले हिन्दूवादीहरूलाई भोट दिनुहोस् भनेर गयो भने के हुन्छ अनिखेर? निर्वाचन पनि एउटा आन्दोलन होइन र? आन्दोलनको विभिन्न प्रकारमध्ये निर्वाचन पनि एउटा आन्दोलन हो। कसैले त्यसरी दिमागमा घुसाइदियो भने उसले त्यो पनि गर्न सक्छ। 3 पटक चेन्ज गरिसक्यो। मैले त के भने थाहा छ, एकजना गाउँको केटा थियो के, बाख्रा चराउन गएको, बाघले खायो मेरो बाख्रा भनेर करायो अरे क्या, सब गाउँले कुदेर गएर यहाँ हाँसेर मैले जिस्केर भनिदिएको भने के भनेर क्या। अनि दोस्रो दिन पनि फेरि बाघले खायो भनेर फेरि कुदेर आयो अरे, अनि फेरि हाँसेर उडाइदियो। तेस्रो दिन फेरि जब ओरिजिनल बाघ नै आयो, बाघ खायो नि मेरो बाख्रा भन्छ कोही आउँदै ए यो फटा हो भनेर आउँदै आएन अरे, झुक्क्याउँछ भनेर। दुर्गा प्रसाईले झुक्क्याएकै छ नि त, 3 कतिपल्ट भइसक्यो आन्दोलन गर्छु भनेको। अरू त
ए भनेपछि दुर्गा प्रसाईले झुक्याएको भएपछि
पत्याउँछ त मान्छेले। अस्ति पनि यति गते भने कति गते भने पहिले योभन्दा अगाडि 3 पटक भइसक्यो क्या, त्यो ठ्याक्कै त्यो बाख्रा हँ, त्योभन्दा अगाडि पनि थियो नि, पुसको कति भन्दै थिए, फेरि होइन त्योभन्दा अगाडि पनि थियो अर्को, भोलिदेखि नै गर्छु भन्थे, के भन्थे, मङ्सिर 7 भन्दा अगाडि पक्राउ पऱ्यो होइन।
मङ्सिर 7, मङ्सिर 7।
अनि यो के अरे गेम हुन्छ नि, के अरे उसको
भनेपछि नेपालको परिस्थितिमा चाहिँ अहिले ख्यालठट्टा जस्तो जसले जे भन्दै नि हुने खालको छ।
होइन, त्यो जसले जे भन्ने पनि हामी विश्वास गरेर चाहिँ हिँड्नु हुँदैन भन्ने कुरा हो। विश्वास चाहिँ नगर्ने, जसले जे भने पनि विश्वास नगर्ने। उसले त्यहाँ केसम्म भन्नु भने मलाई त्यही भएर दुर्गा प्रसाईले के भने, बुढीले मलाई भित्र लगायो नि, ए सुन्नुहोस् त त्यहाँ भित्र लगायो नि भनेर भन्ने हुन्थ्यो नि त्यो पत्रकार सम्मेलनमा। त्यो भित्र लगाएर मलाई बुढीले के भन्ने थाहा छ, सुशीला कार्कीले म पनि जान्छु इन्डियातिर उताको उतै भनेर भन्दै थियो यहाँनिर, चुनाव सुनाएको त्यसै होस् भनेर भनेपछि त्यो भन्यो होला नि त, प्रधानमन्त्रीले त्यो भन्यो होला नि त, भने पनि त्यहाँ भनिदिने कुरा हो त्यो। सत्य राजनीति गर्ने मान्छेले नि सत्यलाई कहाँ प्रयोग गर्ने पनि सिक्नुपर्छ क्या। सबै सत्य सबै ठाउँमा प्रयोग गर्नु हुँदैन। सबै सत्यलाई जहाँ पाए त्यहीँ प्रयोग गरिदिँदाखेरि के हुन्छ, यही नाक यहाँ आँखाभन्दा माथि यहाँ भयो भने कस्तो देखिन्छ भन्नु न, त्यो ठाउँ छ बनाएको छ नि, आकृति देखिन्छ नि, त्यही सत्य हो। सत्य त मलाई धेरै थाहा छ नि, चुनाव हुन्छ हुँदैन मलाई थाहा छ, तर तैपनि म चुनाव हुनुपर्छ भन्दैछु, किनभने डेमोक्रेसीमा चुनाव हुनुपर्छ भन्ने कुरा हो, होइन?
भनेपछि हुँदैन भन्ने लागेको छ तपाईँलाई?
होइन, मैले तपाईँलाई भनेको त्यसरी भएपछि के देखिन्छ त भन्दाखेरि उहाँले पनि सत्य कुरा बोल्दा के गर्नुपर्छ भन्दाखेरि सबै सत्य कुरा सबै ठाउँ भनिहिँड्ने होइन। अब कहिले ती सुशीला कार्कीले दुर्गा प्रसाईलाई सत्य कुरा केही बताउला नि यस पछाडि? बताउँदैन। विश्वास गरेर बताएको कुरालाई त्यसरी भनिदिनुहुन्छ। एकजना महिला प्रधानमन्त्रीलाई महिला कम्ती पहिलो प्रधानमन्त्री भन्यो उसलाई सक्सेस गराउनु पर्ने कहाँ हो कहाँ हो, उली बिली गरेर ठट्टा उडाउनु पाइन्छ? प्रधान न्यायाधीश भइसकेको मान्छे पो हो त, जेनजीले पत्याएको मान्छे पो हो त सुशीला कार्की, होइन र भन त। हेर्नुहोस् त, कुलमान घिसिङलाई निकाली छाडे त, कम दम हो, पावर होइन त्यो।
कुलमानले राजीनामा दिएको नि।
त्यही न बाध्य भएर राजीनामा दिनु लाग्यो नि अनिखेर, त्यहाँबाट दियो नि त अनिखेर, त्यसबाट त राजीनामा दियो त। राजीनामा दिए उहाँ पहिलेदेखि राजीनामा दिनु भनेर न्युज आयो, कति तपाईँलाई थाहा छ। सुशीला कार्कीले यसो भन्यो भने न्युज आयो नि त्यहाँ, त्यो दम त रहेछ नि त आखिरीमा। त्यसो भए त्यत्रो महिलालाई सफल हुन दिनुपर्नेमा केटाकेटी पाराले उडाइदिएको छ, गफ गरिदिएको छ, अनि त्यसलाई हामीले पत्याइदिनुपर्छ भन्ने छ र? पत्याउँदैन, हामी त बुझ्छौँ नि त सुशीला कार्की भनेको प्रधान न्यायाधीश भइसकेको मान्छे हो भनेर।
हवस्, यो महत्त्वपूर्ण समय र विचारको लागि तपाईँलाई धन्यवाद डाक्टर।
हस्, धन्यवाद।